आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत आजदेखि सुपर एटका खेल सुरु हुँदैछन्। चार समूहका शीर्ष दुई दुई टोलीले यसअघि नै सुपर एटमा स्थान बनाएका छन्। सुपर एटको पहिलो खेल पाकिस्तान र न्युजिल्यान्ड बीच हुँदैछ। यो खेल श्रीलङ्काको कोलम्बोमा नेपाली समय अनुसार बेलुका 7:15 बजे सुरु हुनेछ। आर प्रेमदासा स्टेडियममा आज दुवै टोली जित निकाल्दै यात्राको सुखद सुरुवातको लक्ष्यमा रहेका छन्। दुवै टिमले समूह चरणको अन्तिम खेलमा जित निकाल्दै सुपर एट पक्का गरेका थिए। समूह चरणमा दुवै टोलीले 4-4 खेल खेलेका थिए, जसमा 3 जित र 1 हार बेहोरे। पाकिस्तानले नेदरल्यान्ड्स, अमेरिका र नामिबियालाई हराउँदा भारतसँग पराजित भएको थियो। अर्कोतर्फ न्युजिल्यान्डले अफगानिस्तान, युएई र क्यानाडालाई हराउँदा दक्षिण अफ्रिकासँग पराजित भएको थियो। पाकिस्तान र न्युजिल्यान्ड बीच टी20 अन्तर्राष्ट्रियमा कडा प्रतिस्पर्धा भएको छ। दुई टोली बीच 49 खेल हुँदा पाकिस्तानले 24 र नेदरल्यान्ड्सले 23 खेल जितेका छन्। दुई खेल नतिजाविहीन रहे। विश्वकपमा भने पाकिस्तान केही बलियो देखिन्छ। दुवैबीच भएका 7 खेलमध्ये पाकिस्तानले 5 र न्युजिल्यान्डले 2 खेल मात्र जितेका छन्। न्युजिल्यान्डका लागि जारी विश्वकपमा टिम सेफर्ड शीर्ष रन स्कोररका रूपमा रहेका छन्। उनले 4 खेलमा 167.96 को स्ट्राइक रेटमा 173 रन बनाएका छन्। बलिङतर्फ लक्की फर्गुसन शीर्ष विकेट टेकर हुन्। उनले 3 खेलमा 9.67 को इकोनोमिकमा 4 विकेट लिएका छन्। पाकिस्तानको तर्फबाट नामिबिया विरुद्ध समूह चरणमा शतक बनाएका साहिबजादा फरहानले सर्वाधिक 220 रनसहित टोलीका उत्कृष्ट ब्याटरका रूपमा रहँदा उनी प्रतियोगिताका टप रन स्कोरर पनि हुन्। बलिङ एक्सनका कारण चर्चामा रहेका उस्मान तारिकले 3 खेलमै 8 विकेट लिएर टोलीका शीर्ष विकेट टेकर बनेका छन्। यसबीच आर प्रेमदासा स्टेडियमको पिच स्पिनर मैत्री देखिएको छ। यस टी20 विश्वकपमा यहाँ खेलेका 5 खेलमध्ये 4 खेलमा पहिला ब्याटिङ गर्ने टोली विजयी भएको छ। लक्ष्य पछ्याउँदै जित्ने एकमात्र खेलमा जिम्बाब्वेले श्रीलङ्कालाई हराएको थियो। समग्रमा यहाँ 53 टी20 अन्तर्राष्ट्रिय खेल हुँदा 29 पटक लक्ष्य पछ्याउने र 23 पटक पहिला ब्याटिङ गर्ने टोली विजयी भएका छन्। एक खेल नतिजाविहीन रह्यो। यस्तै मौसमको कुरा गर्नुपर्दा कोलम्बोमा आज दिनभरि बादल र हावाको सम्भावना छ। वर्षाको सम्भावना 30-40% रहने अनुमान छ। अधिकतम तापक्रम 30 देखि 31 डिग्री सेल्सियससम्म पुग्न सक्छ। पाकिस्तान र न्युजिल्यान्ड सहित आयोजक भारत र श्रीलङ्का, जिम्बाब्वे, वेस्ट इन्डिज, दक्षिण अफ्रिका, इङ्ल्यान्ड सुपर एटमा पुगेका हुन्। साबिक विजेता भारत र उपविजेता दक्षिण अफ्रिका बीचको खेल भोलि अहमदाबादमा हुनेछ। विश्वकपको फाइनल खेल मार्च 8 तारिक अर्थात् यही फागुन 24मा हुनेछ। सुपर एटमा एउटा जबरजस्त टिम अस्ट्रेलिया भने हुने छैन। अहिलेसम्म टी20 विश्वकपमा जति पनि संस्करण भए त्यसमध्ये अस्ट्रेलिया अर्को चरण पुग्न नसकेको यो दोस्रो पटक मात्रै हो। जिम्बाब्वे र आयरल्यान्ड बीचको खेल वर्षाले रद्द भएपछि अस्ट्रेलिया बाहिरिने औपचारिक रूपमा तय भएको थियो। अस्ट्रेलिया सुरुमा जिम्बाब्वेको हातबाट पराजित रह्यो, त्यसपछि श्रीलङ्कासँग। यस्तोमा समूह बीमा अस्ट्रेलिया तेस्रो स्थानमै मात्र रह्यो। अब 2 वर्षपछि अस्ट्रेलिया र न्युजिल्यान्डमै टी20 विश्वकप हुनेछ। त्यतिबेला आयोजक देशका द्वीपमा अस्ट्रेलियालाई राम्रो प्रदर्शन गर्ने चुनौती अहिलेदेखि नै बनिसकेको हुनेछ। अस्ट्रेलियाले बिर्सन लायक विश्वकप यात्राको प्रमुख कारण त जिम्बाब्वे र श्रीलङ्कासँगको लगातार हार नै थियो। त्यसमध्ये जिम्बाब्वेसँग 23 रनले पराजित रहेको थियो भने श्रीलङ्कासँग 8 विकेटले। यो हारको प्रमुख कारण रह्यो अस्ट्रेलियाको कमजोर बलिङ प्रदर्शन। चोटका कारण प्याट कमिन्स र जोस हेजलवुड टिममा थिएनन् भने मिचेल स्टार्कले टी20बाटै सन्यास लिइसकेका छन्। यस्तोमा अस्ट्रेलियाको बलिङ अविश्वसनीय ढंगले कमजोर रह्यो। यता सुपर एटसम्मको यात्रालाई हेर्दा समूह वानमा रहेका भारत, जिम्बाब्वे, वेस्ट इन्डिजलाई उपाधिको दावेदार मान्न सकिन्छ। तर समूह चरणका केही खेल हेर्दा समूह बीमा रहेका न्युजिल्यान्ड, पाकिस्तान तथा श्रीलङ्कालाई पनि उपाधिको बलियो दावेदार मान्न सकिन्छ। समूह 1 भारत विश्वकपको प्रमुख उपाधि दावेदारको रूपमा भारत रहेको छ। भारतले पहिलो चरणका 4 मध्ये सबै खेलमा सहज जित हात पारेको थियो। भारतले क्रिकेटका लागि आवश्यक सबै पक्षमा बलियो प्रस्तुति देखाएकाले भारतलाई उपाधिको प्रमुख दावेदार मानिएको हो। यस संस्करणको विश्वकप उसकै भूमिमा भइरहेका कारण पनि भारतलाई बलियो दावेदार मान्न सकिन्छ। भारत सन् 2007मा भएको पहिलो संस्करणको विश्वकप तथा सन् 2024मा भएको नवौं संस्करणको च्याम्पियन टोली हो।
यस्तै विश्वकपमा सबैलाई आश्चर्यमा पार्दै जिम्बाब्वे सुपर एटसम्म पुगेको हो। समूह चरणमा अस्ट्रेलियालाई सहज रूपमा हराएको जिम्बाब्वेले श्रीलङ्कालाई समेत उसकै घरमा हराएको थियो। समूह चरणमा ल्याएको नसोचेका नतिजाका कारण जिम्बाब्वेलाई दावेदारको रूपमा हेरिएको छ। जिम्बाब्वेको यस संस्करणमा सुपर एटमा पुग्नु नै सबैभन्दा राम्रो नतिजा हो। यता वेस्ट इन्डिज 2020 विधाको सुरुवात हुँदा यो क्रिकेट वेस्ट इन्डिजका लागि बनेको हो भनेर भनिन्थ्यो। पछिल्लो समय उसको खास प्रदर्शन नरहँदा यो भनाइ कमजोर बन्दै गइरहेको थियो। तर यस संस्करणमा भने वेस्ट इन्डिजलाई त्यही पुरानै लयमा देखिएको छ। सन् 2014 र सन् 2016मा भएको विश्वकप च्याम्पियन वेस्ट इन्डिजले यसपटक तेस्रो पटक ट्रफी चुम्नेमा आशावादी रहन सकिन्छ। यस्तै आइसिसीका प्रतियोगितामा सर्वाधिक अभागी टिमको रूपमा दक्षिण अफ्रिकालाई हेर्ने गरिन्छ। अघिल्लो संस्करणमा उपविजेता बनेको दक्षिण अफ्रिकालाई यस पटक दावेदारको रूपमा हेरिएको छ। समूह टूमा भने सन् 2009 को विश्वकपमा च्याम्पियन बनेको पाकिस्तानको टोली समूह चरणमा भारतसँग पराजित भए पनि सुपर एट पुगेको हो। पछिल्लो समय पाकिस्तानको क्रिकेट प्रदर्शन निरन्तर खस्किएर गइरहेकोमा सुपर एटमा प्रदर्शन कस्तो रहला भन्ने सबैको प्रतीक्षाको विषय रहेको छ। यता दुई देशमा आयोजना भइरहेको विश्वकपको एक आयोजक हो श्रीलङ्का। सन् 2014मा च्याम्पियन भएको श्रीलङ्का यो विश्वकपको प्रमुख दावेदार हो। यस्तै क्रिकेटको जननी मानिने इङ्ल्यान्डको प्रदर्शन यस विश्वकपमा खास राम्रो रहेको छैन। सन् 2022 को विश्वकपको च्याम्पियन भएको इङ्ल्यान्डको यस पटकको प्रदर्शन उपाधि जित्न लागेको देखिँदैन। अनि समूह चरणको खेलमा उत्कृष्ट प्रदर्शन गरेको न्युजिल्यान्डलाई यस संस्करणको उपाधि दावेदारको रूपमा हेरिएको छ। आइसिसी प्रतियोगितामा न्युजिल्यान्डको प्रदर्शन सधैँ उत्कृष्ट रहँदै आएको छ। सन् 2021 को विश्वकपमा उपविजेता बन्नु न्युजिल्यान्डको हालसम्मको उत्कृष्ट प्रदर्शन हो।